इन्सपिरेसन चाहिँ म एकजना मान्छेलाई होइन, सबैजनाबाट लिन्छु। र साम्राज्ञीको राम्रो लाग्छ मेरो दाई अनि सौगात दाई र दयाहाङ दाई।
एसपी पिक्चर्स युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। विभिन्न सेलिब्रिटीहरूसँग कुराकानी गर्ने क्रममा आज भने हामी ग्याङ्स्टर ब्लुजबाट अभिनय क्षेत्रमा डेब्यू गर्नुभएका अभिनेता आशिरमान देशराजसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। आशिरमान सर, हजुर सन्चै हुनुहुन्छ?
धन्यवाद। सन्चै छु हजुर।
हजुर ठिकै छ। प्रमोसन चलिरहेछ फिल्मको, कतिको व्यस्त हुनुहुन्छ?
अहिले हाम्रो एक हप्ता जति भयो प्रमोसन सुरु भएको। अहिले भर्खर हामी कलेज टुरबाट आयौँ। विभिन्न कलेजेसहरू गएर हामी प्रमोट गऱ्यौँ हाम्रो मुभी। र अब हाम्रो यो स्याटरडे चाहिँ हामी यो नेपाल टुर गर्दैछौँ। पोखरा, हेटौडा, चितवन, नारायणघाट सबै ठाउँमा गइरहेछौँ। र त्यसपछि चाहिँ हामी फेरि यही कलेजकै टुरमा बिजी हुन्छौँ।
भनेपछि नेपालभरि कन्सर्ट गर्दै हुनुहुन्छ?
हजुर, काठमाडौँभरिमा पनि कन्सर्ट गर्दैछौँ।
हजुर, तपाईँको क्यारेक्टर चाहिँ के छ चलचित्रमा?
मेरो क्यारेक्टर चाहिँ सिम्पल बोय हो, कलेज जाने बोय हो र काठमाडौँमा कलेज पढ्ने बोय हो। र सर्टन कुराले चाहिँ ऊ रेस्ट्रिकेट हुन्छ यताको कलेजबाट र ऊ आफ्नो होम टाउन नेपालगञ्ज जानुपर्ने हुन्छ कि। अनि त्यहाँ नेपालगञ्जमा जाँदाखेरि उसको सर्टन नराम्रो सङ्गतमा परेर उसको होल लाइफ नै अपसाइड डाउन हुन्छ कि। मुभी त्यसको बारे हो।
हजुर, आनासँग फर्स्ट टाइम डेब्यू मुभीमा रोमान्स गर्नुहुन्छ, कतिको रोमान्स गर्नुभयो?
यस्तो हो, हामी अफ स्क्रिन पनि धेरै मिल्छौँ र हामी सर्टन लेभल अफ कम्फर्ट भइसक्यो कि हामी, त्यसकारण हाम्रो अन स्क्रिन पनि खासै त्यस्तो गाह्रो भएन कि, किनभने हामी जेन्युनली नै मिल्छौँ। त्यसकारण अन स्क्रिन पनि हाम्रो केमिस्ट्री अब हजुरले देख्नुभएको छ नि। हजुर,
हजुर, चलचित्र नेपालगञ्जमा छायाङ्कन भएको थियो होइन? नेपालगञ्जमा छायाङ्कन हुँदा चाहिँ रमाइला क्षणहरू, सुटिङको क्रममा भएका रमाइला क्षणहरू केही सेयर गर्नु?
नेपालगञ्जमा म के भन्न चाहन्छु भने नेपालगञ्जको मान्छेहरू धेरै नै सपोर्टिभ हुनुहुन्थ्यो। त्यसको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने हाम्रो त्यो स्ट्रिट सर्ट्सहरू हुँदाखेरि पनि उहाँहरू यस्तो सपोर्टिभ हुनुहुन्थ्यो, यति बुझ्नुहुन्थ्यो कि त्यो हामीले जे चाहन्छ नि हाम्रो दर्शकबाट त्यो पुरा गरिदिनु भयो कि। किनभने हाम्रो स्ट्रिट सर्टहरू धेरै गाह्रो हुन्छ कि, किनभने यत्रो हुल मान्छेलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ कि। त्यसमा पनि उहाँहरू यस्तो सपोर्टिभ हुनुहुन्थ्यो र यस्तो अन्डरस्ट्यान्डिङ हुनुहुन्थ्यो, हामीले जे भन्यो पनि उहाँहरूले गरिदिनुहुन्थ्यो कि, र अझै हेल्प पनि गर्नुहुन्थ्यो हामीलाई सर्टन प्रप्सहरू चाहिँदाखेरि कि। त्यस कारण म धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो नेपालगञ्जको मान्छेहरूलाई। र एउटा मेमोरेबल मोमेन्ट भन्नुपर्दाखेरि त्यही स्ट्रिट सर्ट नै हो कि। त्यति बेला कस्तो थियो भने एउटा चेसिङ सर्ट थियो र त्यति बेला यति हुल मान्छे थियो कि, अनि पुरै हामीले स्ट्रिट लाइटहरू बालेर त्यो उहाँहरूको त्यो रेस्पोन्स देख्दाखेरि नै हामी मोटिभेट भयो कि ओके हामी राम्रो गर्नुपर्छ अझै भनेर भयो कि। त्यो एकदमै राम्रो लाग्यो मलाई।
एकदम दुःखको क्षण चाहिँ केही छ कि छैन सुटिङको क्रममा?
हेर्नु यस्तो हो कि आफू एउटा प्रोजेक्टमा लागेपछि त्यो दुःख अवश्य हुन्छ कि। त्यसकारण म चाहिँ कस्तो लिन्छु भने त्यो दुःख हुन्छ तर त्यो म दुःख जस्तै लिँदिनँ कि, किनभने आफूले साइनअप गरेको चिज हो, आफू एउटा प्यासनेट भएको चिजमा त्यो दुःख हुन्छ हुन्छ, तर आफूले दुःख लिनु हुँदैन कि, त्यो अर्कै पारेर लिनुपर्छ कि। मैले चाहिँ कसरी लिएँ भने त्यो रमाइलो पारेर लिएँ कि, त्यो दुःख हुने कष्ट हुने त्यस्तो के पनि भएन कि। हो थियो, वेदरले हामीलाई साथ दिँदैन कहिलेकाहीँ र लोकेसनले पनि हामीलाई साथ दिँदैन, तर त्यो मैले दुःख भनेर लिँदिनँ कि, त्यो रमाइलो लिन्छु कि, एउटा नयाँ एक्सपिरियन्स हो। यस्तो यो ग्याङ्स्टर ब्लुजको सुट त हामी फेरि गर्दैनौँ नि त, यो once in a life time experience हो कि। त्यस कारण मैले त्यो दुःख चाहिँ कहिले लिएन कि।
आशिरमान बच्चैदेखि फिल्म इन्डस्ट्रीमा आउने चाहना थियो कि सडन एकैचोटि भयो?
मेरो त बच्चैदेखि रहर थियो यो इन्डस्ट्रीमा आउन र धेरै धेरै ब्लेस्ड छु, किनभने म यस्तो कम उमेरमै आउन पाएँ यो इन्डस्ट्रीमा, आफ्नो इन्ट्रेस्ट पुरा गर्न पाएँ कि।
ग्याङ्स्टरको भूमिकामा हुनुहुन्छ, रियल लाइफमा पनि ग्याङ्स्टरसँग केही त्यस्तो छ?
Not at all, not at all. Real लाइफमा त म एक थोपा ग्याङ्स्टर जस्तै छुइनँ, त्यो एकदमै सोझो खालको छु, त्यो मारकुट गर्ने खालको मान्छे होइन कि, म कम्प्लिट अपोजिट छु।
ग्याङ्स्टरको भूमिका गरिराख्दा चाहिँ उनीहरूको कथा वस्तु कस्तो कस्तो रह्यो त तपाईँको?
यस्तो ग्याङ्स्टरको रोल निभाउँदाखेरि एकदमै डार्क स्पटमा जानुपर्छ कि, त्यो क्यारेक्टरलाई मान्छेहरू मैले रिलेट नै गर्न सक्दैन कि, बट then त्यो धेरै सोच्नुभन्दा आफ्नै इमोसनसँग खेल्नुपर्छ कि, किनभने ल ग्याङ्स्टर होला त्यो मान्छे, तर त्यो क्यारेक्टरमा इमोसन्स हामी जस्तै त हुन्छ नि, हामीले पनि रिस फिल गर्छौँ, हामीले पनि त्यो खुसी फिल गर्छौँ होइन, त्यही रिलेट गरेर मैले लिएर गएको हो कि, किनभने त्यो ग्याङ्स्टर पनि मान्छे नै हो नि, त्यो हो मैले त्यो एक्सपिरियन्स गर्न सक्दिनँ त्यो ग्याङ्स्टरले जे एक्सपिरियन्स गर्यो, तर त्यो इमोसन्स त मैले पनि एक्सपिरियन्स गरेको छ नि, मैले पनि गरेको छु, हजुरले पनि गर्नुभएको छ, रिस के अरे दुःख होइन, सबै चिज एक्सपिरियन्स गरेको हो नि, त्यही इमोसन्समा मैले ट्याप गरेर यो रोल निभाएँ क्या।
मुभीको लागि अडिसन दिनुभयो कि के डाइरेक्ट?
सोसियल मिडिया थ्रु मलाई उहाँहरूले चिन्नुभयो र अफर गर्नुभयो र मैले टिम हेरेर, स्क्रिप्ट हेरेर, सबै चिज हेरेर मैले सोच विचार गरेर यो अफर अप्रुभ गरेको कि।
हजुर, अब नेपाली फिल्म इन्डस्ट्रीमा तपाईँ कसलाई गुरु मान्नुहुन्छ, इन्सपिरेसन चाहिँ को हो हजुरको?
इन्सपिरेसन चाहिँ म एकजना मान्छेलाई होइन, सबैजनाबाट लिन्छु, हरेक हरेक चिज। त्यो अब सबैजना चाहिँ भन्नु मिल्दैन, त्यो नाम लिनु मिल्दैन, तर हरेक मान्छेको, एउटा मान्छेको के चिज मन पर्ला मलाई, अर्को मान्छेको अर्को चिज मन पर्ला, त्यही लिन्छु म, अनि त्यहीबाट सिक्छु पनि म।
भनेपछि एक्ज्याक्ट छैन कोही पनि?
एक्ज्याक्ट त्यस्तो छैन खासै।
हजुर, नेपाली फिल्म इन्डस्ट्रीको तिनजना बेस्ट एक्ट्रेस।
एक्ट्रेस मलाई प्रियङ्का दिदीको राम्रो लाग्छ एक्टिङ, एनाको राम्रो लाग्छ र साम्राज्ञीको राम्रो लाग्छ।
एक्टर?
एक्टरमा चाहिँ मेरो दाई सौगात दाई र दयाङ राई दाई।
तिनजना एक्टरहरूलाई ऱ्याङ्किङमा राख्नु पऱ्यो भने सुरुदेखि तलसम्म।
मेरो दाई अनि सौगात दाई र दयाङ दाई।
हजुर।
अब चाहिँ एक्ट्रेसमा चाहिँ प्रियङ्का दी, एना, साम्राज्ञी।
हजुर, अन्त्यमा एसपी पिक्चर्स हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई यो ग्याङ्स्टर ब्लुजलाई लिएर के भनिदिनुहोस् न।
Thank you so much. हजुरहरूले हाम्रो मुभीको ट्रेलर हेरेर नै यस्तो रुचाउनु भयो र आउने दिनमा पनि हामी हजुरहरूलाई डिसपोइन्ट गर्दैनौँ र प्लिज हाम्रो मुभी हेर्नु होला, ग्याङ्स्टर ब्लुज, भदौ 2 गते, अगस्त 18। हजुरहरूले मिस गर्न चाहनुहुन्न यो, किनभने यो कम्प्लिटली डिफ्रेन्ट हो, सबै जनर्स भएको यो मुभी हो। त्यसकारण यो हाम्रो फिल्म इन्डस्ट्रीले सपोर्ट गर्नुहोला, हामीलाई सपोर्ट गर्नुहोला, नयाँ नयाँ एक्टर्सहरूलाई। त्यसकारण please support our movie and the industry. Thank you so much.
All the best.
धन्यवाद।